सेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 21 गते बिहिबार। आजको बजार के कस्तो रह्यो छोटोमा बजारको समराइज गरौँ। आज बजार 3.35 अङ्क अर्थात् 0.12 प्रतिशतले बढेर 2703.39 बिन्दुमा बन्द भएको छ। 7 अर्ब 84 करोड बराबरको कारोबार भएको देखिन्छ। 93वटा कम्पनीको मूल्य बढ्यो, 151वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनीहरू आज पनि छैनन्। आजको टप गेनरहरू हेर्ने भने जीभीएल आज झन्डै सर्किट लेभलमा कारोबार भएको छ। अनि त्यसै गरी बढ्नेमा एसएमएचएल, राधी, एनएलजी, युपिसिएल, एचआरएल लगायतका कम्पनीहरू परेका छन् भने आज चाहिँ टप लुजरमा पर्ने कम्पनीहरू युएलबिएसएल आज सबैभन्दा धेरै घटेको छ, यो 9.10 प्रतिशतले भने त्यसै गरी घट्नेमा जीएमएलआई, डब्लुएनएलबी, बीएनएल, इएचपिएल लगायतका कम्पनीहरू चाहिँ आजको टप लुजरमा परेको देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनी छन् एचआरएल, एनआरआइसी, एनआरएन, एचपिपिएल र राधी परेका छन् भने आजको बजारलाई चार्टमा हेर्ने हो भने सुरुवातदेखि नै बजार बढ्ने घट्ने क्रम जारी नै थियो। यसले चाहिँ अब हायर हाई बनाउने, हायर लो बनाउने क्रम चाहिँ जारी थियो। 2700 लगभग 32 31को एरिया आजको टप बिन्दु। त्यसपछि फेरि यसले अब हायर हाई हायर लो पछि चाहिँ यो एरियाबाट फेरि यसले लोवर हाई बनाउन सुरु गर्यो। अनि त्यसपछि चाहिँ बजारमा यो एरियासम्म यसले चाहिँ दुईवटा लोवर लो बनाइ सरी लोवर हाई बनाइसकेपछि यो एरियाबाट चाहिँ बजारमा करेक्सन आएको छ, जुन लगभग 1:30 बजेको एरियाबाट चाहिँ समयबाट बजारमा चाहिँ करेक्सन आयो। त्यसपछि चाहिँ बजारमा अलिकति प्रफिट बुकिङ चाहिँ भएको देखिन्छ। समग्रमा बजार बढे तापनि अब अलिकति माथि पुगेर बजारमा चाहिँ प्रफिट बुक भएको हो। सेलिङ प्रेसर चाहिँ लगभग यो पछिल्लो समयमा लगभग 1:30 बजेको समयपछि चाहिँ सेलिङ प्रेसर चाहिँ आएको देखिन्छ। बजारमा चाहिँ लगानीकर्ताहरूले यो एरियामा फेरि प्रफिट बुक गरेको अनुमान गर्न सकिन्छ। आजको सब इन्डेक्सहरू हेर्ने हो भने आज ब्याङ्किङ इन्डेक्सले अलिकति मुभ लिन खोजेको थियो। हाइड्रो पावर बढ्यो, नन लाइफ र अदर इन्डेक्स बढ्यो भने अरू इन्डेक्सहरू चाहिँ आज घटेका छन्। सबैभन्दा बढी बढ्नेमा चाहिँ अदर इन्डेक्स 1.45 प्रतिशतले छ भने सबैभन्दा बढी घट्नेमा चाहिँ ट्रेडिङ इन्डेक्स 1.66 प्रतिशतको देखिन्छ। त्यसै गरी अरूमा चाहिँ 1 प्रतिशतभन्दा कमको घटाइ छ। एउटा फाइनेन्समा 1.59 प्रतिशतको घटाइ रहेछ भने अन्य इन्डेक्समा चाहिँ 1 प्रतिशतभन्दा कमले घटेको देखिन्छ। लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ आज पनि अलिकति प्रफिट बुकिङतिर चाहिँ भएको हामी अनुमान गर्न सक्छौँ। अब आजको बजारलाई चार्टमा हेर्ने हो भने चाहिँ क्यान्डल हेर्दाखेरि आज अलिकति सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। अप ट्रेन्डमा यस्तो क्यान्डल बन्नु भनेको हिजोको क्यान्डल अलिकति इन्डिसिजन थियो, स्पिनिङ टप टाइपको क्यान्डल, यसमा बायर सेलरहरूको अवस्था उस्तै उस्तै देखिन्थ्यो भने आज चाहिँ अलिकति सेलरहरू हाबी भएको देखियो। सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, भोल्युम अलिकति बढेर आएको देख्न सकिन्छ। इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ एमएसिडीले आज बाई सिग्नल त दिएको छ, तर चाहिँ अब यो मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रस ओभर गरेको छ। बाई सिग्नल देखियो देख्न चाहिँ, तर क्यान्डल वाइज प्राइस वाइज हेर्दाखेरि चाहिँ अलिकति नेगेटिभ सिग्नल चाहिँ हो कि भन्ने अनुमान चाहिँ गर्न सक्छौँ। आरएसआई हेर्दाखेरि 50को लेभलमा छ। अब यो एरियाबाट माथि लाग्यो भने बुलिस सेन्टिमेन्ट हुन्छ। अब हेरौँ भोलिको सेन्टिमेन्ट कस्तो हुन्छ। एडीमा हेर्दाखेरि चाहिँ अलिकति अकुमुलेसन सुरु भएको थियो, तर यति बेला चाहिँ फेरि डिस्ट्रिब्युसन भएको छ भन्ने देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि त्यति धेरै नेगेटिभ चाहिँ भइहाल्नुपर्ने अवस्था देखिँदैन। यसमा चाहिँ खासै मनी फ्लो बाहिरिएको छैन भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ। थोरै मात्र यता फर्किएको छ, तर त्यति धेरै नेगेटिभ चाहिँ भएको देखिँदैन। इन्डिकेटर वाइज हेर्दाखेरि अलिकति जे होस् थोरै नेगेटिभ चाहिँ भएको छ है आज चाहिँ भन्ने कुरा चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। र यो कुरा चाहिँ हामी अनुमान गरिरहेका थियौँ कि बजारले यो जुन कुनै एरियाबाट पनि लगभग 2730देखि 40को एरिया हामी चाहिँ रेजिस्टेन्सको एरिया भनिरहेका थियौँ। त्यो एरियाबाट जुन कुनै एरियाबाट पनि सप्लाई आउन सक्छ। यदि त्यो एरियामा आएन भने पनि 2760 यो 80को एरिया, यो एरियाबाट चाहिँ एउटा करेक्सन चाहिँ आउन सक्छ भन्ने कुराहरू चाहिँ हामी अपेक्षा गरिरहेका थियौँ लगातार हिजो अस्तिको भिडियोहरूमा पनि। त्यसै अनुरूप अब आज चाहिँ लगभग यसले माथि जान सकेन, 2730लाई रेजिस्टेन्स बनाएर यहीँबाट चाहिँ बजारमा एउटा करेक्सन आएको छ होइन। अब बजारमा यो एरियाबाट अब हिजो अस्ति पनि भनिरहेका थियौँ कि यो एरियाबाट बजार अब हल्का साइडवेज हुँदै थोरै अङ्कको तलमाथि हुँदै यही एरियामा खेलेर थोरै करेक्सन आएर यहीँबाट माथि जाने सिनारियो भयो भने चाहिँ अब यसले लगभग यो 2760को एरियालाई चाहिँ सजिलै ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। होइन, अब यहीँबाट बजार माथितिर गएको भए पनि लगभग यो 2760 80को एरियाबाट चाहिँ फेरि करेक्सन आउने सम्भावना त देखिन्थ्यो। यो एरियाको स्ट्रङ रेजिस्टेन्स हो यो भनेको, त्यसले गर्दा यो एरियामा पक्कै पनि अब यहाँ सेलरहरू बसेको चाहिँ हुन सक्थ्यो। त्यसले गर्दाखेरि बजारमा एउटा करेक्सनको चाहिँ हामी अपेक्षा गरेका थियौँ। यही एरियाबाट करेक्सन आएर यदि बजार माथि फर्कियो भने बजार झन् मजबुत तरिकाले स्ट्रङ तरिकाले अपट्रेन्ड लाग्न सक्ने सम्भावना चाहिँ यहाँबाट देख्न सकिन्छ। हामी 1 our time फ्रेममा पनि हेरौँ आजको चारवटा क्यान्डल कस्तो बन्यो।
1 our time फ्रेममा हेर्ने हो भने आजको फर्स्ट क्यान्डल बुलिस क्यान्डल नै बन्यो, अलिकति हायर प्राइस रिजेक्सन भएको छ। सेकेन्ड क्यान्डल पनि एउटा बुलिस क्यान्डल बनेको छ, यसमा पनि अलिकति माथितिर स्याडो देखिन्छ। थर्ड क्यान्डल चाहिँ एउटा बियरिस माराबुजु क्यान्डल बन्यो, यति बेला अलिकति भोल्युम बढ्यो भने फोर्थ क्यान्डल पनि एउटा बियरिस क्यान्डल बन्यो। अब अप ट्रेन्डमा मान्ने हो भने सुटिङ स्टार, अलिकति एउटा क्यान्डललाई मानेर डाउन ट्रेन्ड मान्ने हो भने एउटा इन्भर्टेड ह्यामर। अब यसलाई चाहिँ हामी भोलिको दिनमा यहीँबाट बजार तल आयो भने यो सुटिङ स्टार भ्यालिड हुन्छ भने यहाँबाट माथि जाने सिनारियो भयो भने इन्भर्टेड ह्यामर भ्यालिड हुन्छ। तर चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ हो कि जस्तो चाहिँ देखिन्छ, किनभने भोल्युमसहित एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ। त्यसैले गर्दा लगानीकर्ताहरू चाहिँ अलिकति प्रोफिट बुकतिर लागेका हुन् कि भन्ने चाहिँ हामी यसबाट पनि अनुमान गर्न सक्छौँ। अब एमएसिडीबाट हेर्दा पनि यसले चाहिँ आजको पछिल्लो 2 घन्टा बाइङ मोमेन्टम कमजोर गर्यो, यसले चाहिँ अब बिस्तारै बाईतिरको बायरहरू चाहिँ कमजोर छन् है भन्ने कुरा देखायो। आरएसआई हेर्दाखेरि पनि अलिकति नेगेटिभ चाहिँ देखियो, यसले चाहिँ आरएसआई हेर्दाखेरि लगभग 66 को लेभलबाट तलतिर फर्किएको छ, 57मा देख्न सकिन्छ। नेगेटिभ सेन्टिमेन्ट चाहिँ आरएसआईले पनि देखायो। एडीबाट हेर्दाखेरि पनि डिस्ट्रिब्युसन देखिएको छ, यहाँनिर पनि अब अलिकति अपट्रेन्ड लिन खोजिरहेको थियो, अकोमुलेसन भएको थियो भने आज डिस्ट्रिब्युसन देखियो। र मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि सर्ट टाइम फ्रेममा चाहिँ यो पछिल्लो समयमा चाहिँ यो पछिल्लो 2 घन्टा अथवा लास्ट आवरमा चाहिँ राम्रो भोल्युम सहितको एउटा सेलिङ प्रेसर चाहिँ आएको छ भन्ने कुरा हामी यो चार्टबाट पनि अनुमान गर्न सक्छौँ। यो रेखाबाट पनि मनी फ्लो चाहिँ बाहिरियो है भन्ने कुरा अथवा निस्कियो है बजारबाट भन्ने कुरा चाहिँ यहाँ अनुमान गर्न सकिन्छ। तर चाहिँ अब हामीले यति धेरै आत्तिहाल्नुपर्ने अवस्था भन्ने मलाई लाग्दैन, किनभने बजारको अबको सपोर्ट भनेको हामीले किन भन्दा यो करेक्सन चाहिँ अपेक्षा गरे अनुसारकै करेक्सन हो क्या। त्यसले गर्दाखेरि बजार यदि घटेर यो एरियासम्म आयो भने चाहिँ हामी यहाँनिर आत्तिनुपर्ने अवस्था चाहिँ देखिँदैन, किनभने यो बेलाको स्विङको यो हाई, यो क्यान्डलको हाई र यसपछि करेक्सन आएर फेरि यहाँनिरको चाहिँ करेक्सनको लो बिन्दु भनेको यो एरिया छ जुन 2655को लेभलमा देख्न सकिन्छ। बजार चाहिँ यो एरियासम्म आयो भने यो चाहिँ माइनर करेक्सनकै रूपमा हामीले यसलाई लिन सकिन्छ। यो 2655 को एरिया चाहिँ बजारको लागि अहिलेको स्ट्रङ सपोर्टको एरिया चाहिँ हामी यहाँनिर देख्न सक्छौँ। यो एरियासम्म बजार आइपुगिहाल्यो भने पनि हामी चाहिँ त्यति धेरै डराउनु पर्ने अवस्था चाहिँ देखिँदैन। हिजो अस्ति हामी एन्ट्री गरिसकेका छौँ, अब चाहिँ हामी यो एरियासम्म वेट एन्ड सीको अवस्थामा बस्छौँ। यदि यो एरियाबाट बजार माथि फर्किने सिनारियो भयो भने चाहिँ हामी यो एरियामा एन्ट्री लिन सक्छौँ र यो एरियाबाट यदि तलतिर जाने सिनारियो भयो भने चाहिँ बजार अलिकति तलतिर 2580तिरको एरियामा पनि पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। यसपछिको अर्को सपोर्ट भनेको 2580 नै हो, अथवा धेरै माथिबाट फर्कियो भने पनि 2590, 80-90को एरिया नै हो। त्यसले गर्दाखेरि अब हामी चाहिँ मेन कुरा यो एरियालाई हामी हेर्नुपर्ने हुन्छ। 2655 यो एरियाबाट बजार माथि फर्कियो भने हामी यहाँनिर फेरि एन्ट्री लिन सक्छौँ, होइन भने चाहिँ योभन्दा तलतिर जाने सिनारियो देखियो भने चाहिँ यहाँनिर केही रिस्क म्यानेजमेन्टको लागि पनि हेर्न सक्छौँ। फेरि हामी डेली टाइम फ्रेममै हेरौँ एकचोटि। डेली टाइम फ्रेममा हेऱ्यो भने पनि यो क्यान्डलको लो बिन्दु जस्तै अपट्रेन्ड लियो, त्यसपछि यसले चाहिँ एउटा रिटेस्टको लागि भनौँ अथवा एउटा करेक्सन जुन रेड क्यान्डलको लो बिन्दु छ यो बिन्दु यही 2655को लेभलमा छ, यो एरियासम्म चाहिँ हामी वेट एन्ड सीको अवस्थामा बस्छौँ। यो एरियालाई चाहिँ अब हामी महत्त्वपूर्ण बिन्दुको रूपमा लिन सकिन्छ। यदि अब यहीबाट अपट्रेन्ड लाग्ने सिनारियो भयो भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ भने योभन्दा तलतिर जाने सिनारियो भयो भने चाहिँ फेरि यहाँनिर हामी अलिकति रिस्क म्यानेजमेन्टको लागि पनि हेर्न सक्छौँ। सर्ट टर्म ट्रेडरहरूले, यदि लङ टर्म इन्भेस्टरहरू हो भने चाहिँ त्यति धेरै डराउनु पर्ने अवस्था भने खासै देखिएको छैन बजारमा। अब सपोर्ट रेजिस्टेन्सको अवस्थाबाट हेर्दाखेरि चाहिँ सपोर्ट अलिकति माथि नै देखिन्छ 2665। अब यो मैले 2655 यो क्यान्डलको लो बिन्दुलाई लिएँ, यो 2655देखि 2665 यो जुन कुनै बिन्दुबाट पनि बजार फर्किन सक्ने सम्भावना चाहिँ देखिन्छ। योभन्दा माथि अर्को रेजिस्टेन्सको एरिया, अब त यहाँबाट बजार यदि करेक्सन आएर तलतिर आएर माथि जाने सिनारियो भयो भने त अब यही क्यान्डलको हाई पनि एउटा रेजिस्टेन्स हुन जान्छ, माइनर रेजिस्टेन्स। यो 2730को एरिया छ। योभन्दा अगाडि पनि 2730लाई हामी रेजिस्टेन्स हेरिरहेका थियौँ, यता यताको यो क्यान्डलको हाई बिन्दुलाई हेरेर माइनर रेजिस्टेन्स चाहिँ थियो। आज यही रेजिस्टेन्सबाट बजार झरेको छ। अबको दिनमा पनि फेरि माइनर रेजिस्टेन्स यही 2730-40को एरिया हुन जान्छ भने योभन्दा माथितिर चाहिँ 2760मा स्ट्रङ रेजिस्टेन्स छ। यदि अब योभन्दा माथि जाने सिनारियो भयो भने त बजारले अपट्रेन्ड लिने सम्भावना चाहिँ देखिन्छ। हेरौँ अब बजारको सेन्टिमेन्ट कस्तो हुन्छ, त्यो हेरेर चाहिँ बजारमा अर्को डिसिजन चाहिँ लिन सकिन्छ। मेन पोइन्ट चाहिँ हामी यो 2655को एरियालाई चाहिँ हेर्न सक्छौँ अब इन्ट्री वा एक्जिटको लागि चाहिँ। अब चाहिँ मैले आज स्टक एनालाइसिस अन्तर्गत युपिसिएल यो कम्पनीलाई चाहिँ मैले हेरेको छु, हेर्न चाहेको छु, किनभने अलिकति अपट्रेन्ड लिने प्रयास चाहिँ गरिरहेको छ। आजको दिनमा थोरै भोल्युमसहित यसले चाहिँ बुलिस क्यान्डल बनाएको छ। अब हिजो आज यसले चाहिँ एउटा सेन्टिमेन्ट पोजिटिभ बनाएको देखिन्छ। यो एरिया जुन 277लाई यसले सपोर्ट बनाएपछि चाहिँ एउटा अपट्रेन्ड लिने प्रयास गर्यो, फेरि दुई दिन यसमा घट्यो, घटिसकेपछि चाहिँ अब फेरि आज एउटा अपट्रेन्ड लिएको छ। हिजोको क्यान्डलभन्दा माथि नै क्लोजिङ दिएको छ। सेन्टिमेन्ट चाहिँ अलिकति बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो चाहिँ अनुमान गर्न सकिन्छ। इन्डिकेटरहरू हेर्दाखेरि पनि एमएसिडीले सेलिङतिरको मोमेन्टम कमजोर गरिरहेको छ। यो जुन मुभिङ एभरेजको रेखाहरू छ, यो रेखाहरू पनि अब एक आपसमा माथितिर खुम्चिँदै गइरहेको छ। अनि गएर आरएसआई हेऱ्यो भने 49, अब यो पोजिटिभ सिग्नल दिइरहेको छ। यहीँबाट माथितिर गयो, 50भन्दा माथितिर गयो भने हामी बिस्तारै यसमा इन्ट्री लिन सक्छौँ। एडीमा पनि हेर्दाखेरि अहिले त डिस्ट्रिब्युसनै छ, अब रोकिन्छ कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। अब मनी फ्लो इन्डेक्स पनि बिस्तारै माथितिर फर्किएको छ। त्यसले गर्दाखेरि चाहिँ बिस्तारै अब यसमा एकदम स्ट्रङ एग्रेसिभली इन्ट्री गर्ने भन्दा पनि बिस्तारै यसलाई वाच लिस्टमा राखेर हामी चाहिँ हेर्न सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई। फन्डामेन्टली हेर्ने हो भने अलिकति हाई क्याप चाहिँ हो, 2 करोड 28 लाख पब्लिक सेयरको हिस्सा छ, प्रमोटर अनलक भइसकेको छ। अनि सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस +9को छ, नेटवर्थ 111, पी रेसियो 29को छ। अब हाइड्रो पावरमा 29 पी रेसियो लगानी गर्न योग्य कम्पनी नै मानिन्छ। पिबीबाट पनि ठिकै छ, 2.65को देखिन्छ, ग्रोथ रेट प्लसमा छ। फन्डामेन्टली स्ट्रङ 111 नेटवर्थ भएको कम्पनी हो। अलिकति थोरै हाई क्याप चाहिँ हो यो, 2 करोड 28 लाख किता छ, तर यो मूल्यमा चाहिँ अलिकति सस्तो नै छ जस्तो चाहिँ मलाई लाग्छ। 330-32सम्म पुगेको स्टक रहेछ योभन्दा अगाडिको स्विङ हाईमा। अलिकति योभन्दा माथि पनि लगभग 345 सम्म पनि पुगेको रहेछ यो बेला चाहिँ। फन्डामेन्टली स्ट्रङ छ होइन। अब सस्तो कम्पनीहरू मध्येको यो पनि एउटा हो र फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको मूल्य लगभग 400 भन्दा माथि पुगिसकेको छ। यसको पनि सिनारियो चाहिँ अब बिस्तारै पोजिटिभ हुन्छ कि जस्तो चाहिँ हामी अनुमान गर्न सक्छौँ। आज यसलाई सर्ट टाइम फ्रेममा कस्तो देखियो त्यो पनि हेरौँ। आजको सर्ट टाइम फ्रेमवाला क्यान्डल हेर्ने हो भने 1 our time फ्रेममा हेरेको छु। तिनवटा क्यान्डलले चाहिँ यो रेजिस्टेन्सलाई टच गर्दै तलमाथि हुँदै क्लोजिङ दिए। तिनवटा क्यान्डल यही रेजिस्टेन्सनिर खेलेको छ भने अन्तिम अर्को क्यान्डल चाहिँ यसलाई ब्रेकआउट दिएर माथितिर गएको छ। अर्को रेजिस्टेन्स फेस गरिरहेको छ, ट्रेन्ड लाइन छ यहाँनिर, यो फेस गर्दैछ। यसलाई चाहिँ अलिकति हायर प्राइस रिजेक्सन भएको छ, तर भोल्युमसहित कारोबार भएको देखिन्छ। सेन्टिमेन्ट चाहिँ एकदमै अब पोजिटिभ हुन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। एमएसिडीबाट सर्ट टाइम फ्रेममा आजको चारवटै हिस्टोग्रामहरूले बाई सिग्नल दिइसकेका छन्। आरएसआई हेऱ्यो भने 59, अब योभन्दा माथि लाग्यो, 60भन्दा माथि लाग्यो भने स्ट्रङ बाई जोनमा, बुलिस जोनमा देखिन्छ। एडीबाट हेर्ने हो भने चाहिँ यसमा बिस्तारै डिस्ट्रिब्युसन रोकिएर यस्तो साइडवेज टाइपको छ। अब अलिकति तलमाथि भए पनि साइडवेज देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्स पनि एकदमै पोजिटिभ देखिएको छ। अलिकति अब यहाँ प्रफिट बुक पनि भएको हुनसक्छ, थोरै तलमाथि हुँदै यो चाहिँ पोजिटिभ अथवा बुलिस ट्रेन्डमा गइरहेको छ, माथितिर बुलिस सेन्टिमेन्ट देखिन्छ यसको चाहिँ। सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि यसको अलिकति पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखियो होइन। अब भोलिको दिनमा चाहिँ यसले 296 यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो अथवा आजको क्यान्डलभन्दा माथि नै यसले क्लोजिङ दियो भने चाहिँ यसको पोजिटिभ सेन्टिमेन्ट हुने सम्भावना छ। 310 330 रेजिस्टेन्सका लेभलहरू देखिन्छ सर्ट टाइम फ्रेममा हेर्दाखेरि पनि। अलिकति यो मिड टर्मसम्म राखियो भने चाहिँ मलाई लाग्छ लगभग 400सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ जस्तो चाहिँ लाग्छ मलाई। थोरै हाई क्याप चाहिँ हो, तर फन्डामेन्टली स्ट्रङ छ, सस्तो कम्पनीहरू लगानीकर्ताहरूले खोजिरहेको जस्तो पनि देखिन्छ। अब हाई क्याप स्टकहरू पनि बिस्तारै चलिरहेका छन्, कुनै कुनै बेला चल्दै आइरहेका छन् र बजारमा अलिकति केही पोजिटिभ न्युजहरू केही आयो भने चाहिँ बजारले फेरि एउटा अपट्रेन्ड लिन सक्ने सम्भावना चाहिँ छ। त्यो कारणले गर्दा हामी बजार साइडवेज हुँदै गर्दा अथवा साइडवेज स्टकहरूलाई छानेर हामीले चाहिँ पोर्टफोलियोमा राख्न सक्यो भने राम्रो मुभ आउँदाखेरि चाहिँ राम्रो गेन गर्न सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा इन्ट्रीको लागि सकेसम्म स्विङ लोमा रहेर हामीले चाहिँ 280, अब यो धेरै माथि गइसकेको छैन यति बेला चाहिँ, लास्ट सपोर्ट नै 277 थियो यति बेलाको सपोर्ट भनेको। 277बाट अहिले 295मा छ, यो 10-15 रुपियाँको मूल्य बढेको छ। सकेसम्म 280-85को एरियातिर चाहिँ हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। 290भन्दा तलतिर रहेर इन्ट्रीको लागि प्रयास गर्न सक्छौँ। यो चाहिँ अलिकति मिड टर्ममा केही राम्रो होला जस्तो चाहिँ मलाई लागेको छ है। यसको फ्लोर सिट हेरौँ, आज कुन कुन ब्रोकरले यसलाई चाहिँ बाई गरेका छन्। आजको टाइम फ्रेम आजको मात्रै हेर्छु मैले पहिला। 84 नम्बर ब्रोकरले 40,000 किता चाहिँ होल्ड गरेको देखियो। अनि 71, 32, 42, 40को चाहिँ छ, 16,000, 10,000, 7,000, 2900, 2,900 भने 65ले सेल दिइरहेको छ यति बेला जम्मा 14,000 किता, 51को 13,000 किता छ, 22को 7,000, 21, 5, 14को देखिन्छ। यति बेला आजको मात्रै डेटा हेर्ने हो भने चाहिँ 40,000 होल्ड हुँदै गर्दाखेरि जम्मा 14,000 सेलिङ भएको छ। यसमा चाहिँ आजबाट अलिकति अकुमुलेसन सुरु हुन लाग्यो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। विकली टाइम फ्रेममा हेर्ने हो भने चाहिँ विकली टाइम फ्रेममा पनि 84ले नै होल्ड गरेको छ। विकली टाइम फ्रेममा हेर्दा 49,000 किता छ अनि सप्लाई दिनेमा 3200ले 74,000 किता दिइरहेको छ। अब हिजो अस्तिसम्म यसमा चाहिँ सेलिङ नै भइरहेको थियो भने अब आज चाहिँ 84ले वान विकदेखि नै अलिकति बिस्तारै अकुमुलेसन सुरु गरेको देखिन्छ, तर एग्रेसिभली चाहिँ आज गरेको छ। यसको पहिला 9,000 मात्रै रहेछ भने आज 40,000 किता छ भने यो 32को चाहिँ सप्लाई नै थियो, यति बेला 74,000 सप्लाई दिइरहेको छ। अब चाहिँ यसको पनि सप्लाई सकियो कि भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ है। यति बेला चाहिँ अब सप्लाई कम छ, जम्मा 65ले जम्मा 14,000 किता सप्लाई दिइरहेको छ र आजको दिनमा 84ले 295को रेटमा चाहिँ 40,000 किता होल्ड गरेको देखिन्छ। अब चाहिँ यसमा पनि बिस्तारै मुभ आउन चाहिँ खोजेको हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। 295मै छ यति बेला चाहिँ, सकेसम्म यो 290 नियरतिर चाहिँ भोलिको दिनमा अथवा अब आगामी दिनहरूमा चाहिँ यसो विचार गरेर यसमा पनि बिस्तारै इन्ट्री लिन सकिन्छ जस्तो चाहिँ लाग्छ मलाई। 315 330 नजिकको रेजिस्टेन्सहरू योभन्दा नि माथि जाने सिनारियो भयो भने लगभग 350 400सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ जस्तो चाहिँ मलाई अनुमान लागेको छ। हवस् त आजको भिडियोमा यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।